नमस्ते। आज शनिबार 5 बजिसकेको छ र 5 बजेको कान्तिपुर डायरी भर्खरै सकिसकेको छ र कार्यक्रम म्युजिक लाउन्जको समय हो यो। र यो कार्यक्रम तपाईँले लामो समयदेखि सुन्दै आइरहनु भएको छ। अन्य कार्यक्रमहरू जस्तै यो कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई स्टुडियोसम्म आमन्त्रण गरेर विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। व्यक्तिगत कुराहरू पनि हुन्छन्, व्यावसायिक कुराहरू हुन्छन्, होल समग्रमा साङ्गीतिक क्षेत्रको विषयमा चर्चा परिचर्चा हुन्छन्। र एक अर्थमा भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्रको बारेमा धेरै हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ म्युजिक लाउन्जमा। आज महेश अनि लक्ष्मी दाई हामी आइसकेका छौँ र तपाईँले अनुमान भन्दा पनि थाहा पाइसक्नुभयो, आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ स्टुडियोमा र स्टुडियोमा आइसक्नु भएको छ र उहाँ को हुनुहुन्छ भन्नुभन्दा अगाडि चाहिँ एउटा गीत सुनाउँछ छोडो हामी गीत सुनिसके पछाडि तपाईँलाई अनुमान गर्न सजिलो हुन्छ।
शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो बिर्सेको छैन लोकधुन। बिर्सेको छैन है, बिर्सेको छैन पालम भाकालाई। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो बिर्सेको छैन लोकधुन।
ओके, गीत सुनिसक्नु भएको छ र ब्याकग्राउन्डमा गीत बजी पनि रहेछ। तपाईँले सिधै अनुमान गर्नुभयो आज को हुनुहुन्छ भनेर। पक्कै पनि गीत रहेको थियो मिलन अमात्यको र मिलन अमात्यको यो गीत केही समय पहिले रेडियो कान्तिपुरमा हट प्रपर्टी रहन सफल भएको थियो स्वयं मिलन अमात्य अनि यो गीत पनि। तर अलिकति हामीले सस्पेन्स राख्न खोजेको कुरा के हो भने यो गीतका गीतकार अनि सङ्गीतकार चाहिँ आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ उत्तम जङ लिम्बू। यहाँलाई कार्यक्रममा स्वागत छ उत्तमजी।
धेरै धेरै धन्यवाद महेशजी, तपाईँलाई पनि।
गीत आफैले कम्पोज गरे गीत सुन्नुभयो भर्खरै, कस्तो लाग्यो? हामीले श्रोतालाई झुक्क्याइदियो अलिकति।
सर्वप्रथम त रेडियो कान्तिपुर सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो फेरि पनि नमस्कार होइन। यो गीत मैले कम्पोज गरेँ, लिरिक्स पनि मैले लेखेँ। मिलनजीले एकदमै यसलाई न्याय दिनुभएको छ, एकदम मजाले गाइदिनु भएको छ। र आज कान्तिपुर जस्तो एउटा रेडियो स्टेसनबाट प्रत्यक्ष मैले आफै पनि सुन्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ, गर्व महसुस भइरहेछ।
अब तपाईँ साङ्गीतिक क्षेत्रमा होमिनु भएको व्यक्ति, रेडियो कान्तिपुर अथवा रेडियो सुन्ने त्यति फुर्सद नभए पनि कहिलेकाहीँ त सुन्नुहुन्थ्यो होला आफ्ना गीतहरू बजेको?
मैले सुन्थेँ, म केही अगाडि मैले सुनेको पनि हो होइन। तर मेरो एक्चुली रेडियो कान्तिपुरमा यो मलाई लाग्छ मेरो पहिलोचोटि मेरो इन्टरभ्यू पनि हो, म फर्स्ट टाइम आएको हो होइन।
हजुर
लगभग लगभग म 62-63मा एकदमै धेरै सुन्ने मेरो एकदमै फेभरेट एफएम हो कान्तिपुर एफएम होइन।
हजुर हजुर
आज त्यही स्टेसनमा आएर आफ्नो एउटा इन्टरभ्यू पनि दिने अवसर पाइरहेको छु। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु महेशजी। तर मैले मेरो केही गीतहरू चाहिँ अगाडि मैले कान्तिपुरबाट सुनेको छु, धेरै त छैन।
हजुर
म आफै पनि एउटा गायक भएको हिसाबले मेरो गीत एकतर्फी माया भन्ने गीत यहाँबाट निकै सुनेको पनि थिएँ मैले।
बजेको थियो।
हजुर,
ओके, तपाईँले थाहा पाइसक्नु भएको छ हाम्रो आज गेस्टको हुनुहुन्छ कार्यक्रममा भनेर। अवश्य पनि सङ्गीतकार, गीतकार अनि गायक पनि भनौँ, तर म आज विशेष गरी आज हामी उत्तमजी हामी तपाईँको होल र समग्र साङ्गीतिक क्षेत्रमा भएका कुराहरू, तपाईँले गर्नुभएका सङ्घर्षका कुराहरू, तपाईँले पाउनुभएका सफलताका कुराहरू, यस विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँ गायक त हुनु नै हुन्छ, तर ब्रेकमा जानुभन्दा एउटा सोध्न मन लाग्यो, तपाईँले अब आफै पनि एउटा गायक हुँ भन्नुभयो, तपाईँ आफूलाई गायकको रूपमा प्रष्ट रूपमा चिनाउन चाहनुहुन्छ कि सङ्गीतकारको रूपमा चिनाउन चाहनुहुन्छ?
यस्तो हुँदो रहेछ यो सिर्जना भन्ने कुरा, म यस्तो गरेर यस्तो यो कुरामा म चिनाउन चाहन्छु भनेर नहुँदो रहेछ होइन। अब काम गर्दै जाँदाखेरि कुन कुन कुरो राम्रो हुन्छ, कुन कुरो दर्शक श्रोताहरूले चाहिँ रुचाइदिनुहुन्छ होइन, त्यसमै भर पर्दो रहेछ।
हजुर।
अब म हुन त मैले 67-65 सालदेखि मैले गीत गाउँदै आएँ होइन। अहिलेसम्म मैले धेरै गीतहरू गाएको छु, तर अब प्रायः जस्तो उत्तमजङ लिम्बूको हो यो भनेर चाहिँ धेरै कमलाई मात्रै थाहा छ होइन। तर आज मैले कम्पोजिसन गरेको हिसाबले हेर्दाखेरि अब मिलनजी, अब दिपक लिम्बू होइन, मेलिना राई, विभिन्न कलाकारहरूको मैले कम्पोजिसन गरेको छु। तर त्यो कुरोले चाहिँ मलाई अलिकति बढी होइन सङ्गीतकारको रूपमा मलाई चिनाइरहेको छ।
सङ्गीतकारको रूपमा।
तर म यही कुरोमै म चिनिन्छु भन्ने होइन, तर पनि एउटा साङ्गीतिक क्षेत्रबाट गायक होस् या रचनाकार होस् या सङ्गीतकार हो, जुनै हिसाबबाट पनि आफू चिनिन पाए भयो, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो पछिल्लो समयमा अहिले कञ्चन थलङको गीत आऊ प्रिय निकै एउटा राम्रो गीतको रूपमा आइरहेछ। त्योभन्दा केही अगाडि दिपक लिम्बूको एल्बममा त तपाईँले श्रेय एल्बममा त सोलो कम्पोज नै गर्नुभयो, गीत पनि लेख्नुभयो सोलो होइन।
हजुर,
अनि त्योभन्दा अगाडि मिलन अमात्यको जुन बज्यो, उत्तमजङ लिम्बूले धेरै गीतहरू गाएको छ, तर पनि अब यी चर्चित गायक गायिकाहरूसँग काम गर्दाखेरि होइन, तपाईँको गीत, तपाईँले गाउनुभएको गीत श्रोताले सुन्ने भन्दा पनि तपाईँले सङ्गीत भर्नुभएको गीतहरू चाहिँ धेरै सुनेको अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसमा पनि म एकदमै खुसी छु होइन। म एउटा सङ्गीतकारको हिसाबले इस्टाब्लिस हुँदैछु अब भने पनि मलाई त्यसमा पनि एकदमै खुसी छ, किनभने मेरो नाम सङ्गीतकारकै हिसाबले म इस्टाब्लिस भएँ भने मलाई एकदमै खुसी नै लाग्छ, किनभने यो एउटा हाम्रो फिल्डै यही हो नि त होइन।
साङ्गीतिक क्षेत्रको एक पाटोको रूपमा लिनुहुन्छ होइन।
हो, एकदमै एकदमै हजुर।
र आज हामीसँग हुनुहुन्छ गायक, त्यसै गरी सङ्गीतकार, गीतकार पनि लगाइदिउँ होला छोटो होइन, उत्तमजङ लिम्बू। र उहाँको बारेमा जानकारी मैले दिइरहनु पर्दैन, एकैछिनमा हामी धेरै कुराहरू गर्नेछौँ। तर मिलन अमात्यको गीत सुन्नुभयो र भर्खरै मात्र पनि श्रेय एल्बम आएको छ दिपक लिम्बूको, त्यो पुरा एल्बमको गीतहरूमा उहाँको सङ्गीत छ अनि शब्द पनि रहेको छ। यस्ता विविध विषयवस्तुहरू छन् आज हामीसँग कार्यक्रम म्युजिक लाउन्जमा छौँ हामी। एकैछिन ब्रेकतर्फ जान्छौँ, ब्रेक पछाडि आउनेछौँ फेरि कार्यक्रममा, रेडियो सुन्दै गर्नुहोला। कार्यक्रम म्युजिक लाउन्ज सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार अनि गीतकार, सबै एउटै व्यक्तिले गर्नुहुन्छ, कलाकार भनौँ अब हामी, उत्तमजङ लिम्बू हुनुहुन्छ। र उत्तमजङ लिम्बूको विषयमा तपाईँलाई धेरै थाहा छ। जस्तो उत्तमजी, तपाईँकै मुखबाट सुनौँ, तपाईँ कति समयदेखि औपचारिक रूपमा यो लाइनमा लाग्नुभएको सङ्गीतमा?
मैले विशेष गरेर 2066 सालदेखि मैले स्टार्ट गरेको औपचारिक रूपमा, किनभने मैले 2065-66मा हाम्रो खोजी प्रतिभाको भन्ने एउटा रियालिटी सोबाट म आएको थिएँ।
हजुर हजुर, खोजी प्रतिभाको सिजन 1बाट होइन?
तर रियालिटी सोमा म वानमा, हजुर, सिजन वानबाट म फर्स्ट रनर अप भएको थिएँ त्यतिखेर चाहिँ।
ए हजुर हजुर
र त्यो हाम्रो खोजी प्रतिभाको जुन प्रोग्राम भइरहेको बेलामा पनि मैले गीतहरू चाहिँ गाइरहेको थिएँ, भनौँ न जस्तै प्रीतिको फुलको गीतहरू गाइसकेको थिएँ मैले त्यतिखेर नेपाली चलचित्रको होइन।
हजुर, नेपाली चलचित्र। हजुर,
मैले 66 सालदेखि चाहिँ एकदम औपचारिक रूपमा।
तपाईँसँग अनौपचारिक कुरा हुँदा तपाईँले लगभग 60वटा भन्दा बढी नेपाली चलचित्रको गीत गाउनुभयो हो होइन?
हजुर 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 एकदम।
अनि त्यतिकै मात्रामा तपाईँले विभिन्न गीतहरूमा सङ्गीत पनि गर्नुभयो
सङ्गीत गरेको चाहिँ धेरै भएको छैन।
होइन? चलचित्रमा होइन, अन्य गीतहरूमा पनि गर्नुभयो तपाईँले होइन?
हजुर हजुर, अन्य गीतहरू हजुर, चलचित्र पनि गरिसकेको छु।
चलचित्रमा पनि गर्नुभयो। हजुर, मैले जोड्न खोजेको कुरा के हो भने तपाईँले यदि दर्जनौँ चाहिँ नेपाली चलचित्रका गीतहरूमा गाउनुभयो होइन, अब तपाईँलाई चिन्ने पकेटका मान्छेहरूले त उत्तमजङको बारेमा भन्नै परेन होइन। तर जस्तो नसुनेका व्यक्तिहरू कतिपय हुन्छन्, तपाईँ अब एकदमै राम्रो कलाकार हुनुहुन्छ भने पनि अब भर्खर भर्खर सुन्ने व्यक्तिहरू कोही कोही हुनुहुन्छ। जस्तो अब अहिले जसरी अब मिलन अमात्यको गीत आयो होइन, अब दिपक लिम्बूको गीत आए पछाडि उत्तमलाई चिन्नेहरूको सङ्ख्या धेरै बढ्यो। पहिले पनि चिन्दैन थिए त भनेका होइनन्, तर 66 सालदेखि लागेको व्यक्तिलाई भर्खर सुन्ने व्यक्तिहरूले ओ उत्तमजङ लिम्बू भन्ने एउटा नयाँ मान्छे राम्रो आएछ, यदि नयाँ भन्ने शब्द तपाईँलाई भिराइदिनु कस्तो लाग्छ?
मलाई त्यसमा खासै त्यति
नयाँ भनेर तपाईँले नभन्ला, तर पनि कतिपय अवस्थामा त्यो हामीले सुन्नु परिरहेको हुन्छ क्या।
हजुर होइन, मलाई त्यसमा खासै त्यस्तो दुखेसो नै छैन, किनभने सबैले सुन्नै पर्छ भन्ने पनि छैन होइन, सुनेको पनि हुँदैनन्।
हजुर
त्यही भएकोले गर्दाखेरि म कस्तो लाग्छ भने मलाई चाहिँ अब मेरो गीतहरू कतिसम्म प्रमोसन भएको छ होइन, त्योसँग सरोकार हुन्छ।
हजुर हजुर
अब कति धेरै मान्छे, कति धेरै श्रोताहरू हुनुहुन्छ, सबैले सुन्नुपर्छ भन्ने छैन। फेरि मेरो गीत कस्तो छ भने एकदमै सुपर डुपर भएको गीत पनि होइन होइन, सामान्य हिट सम्ममा चाहिँ भएको हो।
हजुर।
केही पूर्वका मान्छेले, केही मान्छेले मजाले सुन्नु भएको छन् ती गीतहरू चाहिँ होइन, तर एकदमै सुपर डुपर टाइपको गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ भएको होइन। त्यही भएर मलाई त्यति धेरै दुखेसो लाग्दैन मलाई यो विषयमा।
होइन, तपाईँले अहिले भन्नुभयो जस्तो सबैले सुन्नै पर्छ भन्ने पनि छैन भन्नुभयो, यो यसको अर्थ के हो? के तपाईँ सबै श्रोतालाई नसुनाउने आफ्नो गीतहरू, आफ्नो सृजनाहरू?
होइन, मैले भन्नु खोजेको चाहिँ सबैले सुनेकै हुनुपर्छ ग्यारेन्टीको साथ मैले त्यसरी भन्न पनि मिल्दैन नि त होइन।
ए हजुर हजुर हजुर
मेरो गीत अहिले कसरी नसुनेको तपाईँले सुन्नुपर्ने हो त भन्ने हिँड्नु त मेरो कुरो हुँदैन नि त।
हजुर हजुर हो हो हो।
त्यही भएर मैले भन्नु खोजेको चाहिँ यो हो। त्यही कारणले त्यस्तो व्यक्तिहरूले यदि मेरो गीत नसुनेका व्यक्तिहरूले नयाँ भनेर मलाई भन्नुहुन्छ भने मलाई त्यसमा केही पनि गुनासो लाग्दैन, दुःख लाग्दैन भनौँ न।
जस्तो अन्य धेरै गायक गायिकाहरूको विषयमा जस्तो मिना निरौलाकै कुरा गरौँ न होइन, उहाँ एक दशकभन्दा बढी सङ्गीत क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर
ठमेल बजार, अब काले दाई जस्ता गीतले चाहिँ ओ मिना भन्ने नयाँ गायिका चाहिँ अहिले बजारमा आएछ है भन्ने छ नि, हो त्यो सन्दर्भमा मैले जोड्न खोजेँ, किनभने उत्तमजङ लिम्बूको अहिले निकै चर्चा भइरहेछ नेपाली साङ्गीतिक क्षेत्रमा, तर उत्तमजङ चाहिँ नयाँ सङ्गीतकार कस्तो राम्रो रहेछ भन्ने केही व्यक्तिहरूको भनाइ मैले सुनेको थिएँ, त्यही भएर मैले तपाईँलाई भन्न खोजेको खास चाहिँ।
हजुर हजुर हजुर। ए ए ए होइन, यो अहिले वास्तवमा हो भने किनभने म सङ्गीतकारको हिसाबमा नयाँ नै हो, मैले धेरै भएको छैन, मैले लगभग एक वर्ष जस्तो पनि भएको छैन मैले यो सङ्गीत गर्न थालेको होइन।
हजुर।
दिपक लिम्बू दाईसँग त्यत्तिकै सानो चिया सिया गफ कार्यक्रममा नै यो कुराहरू भए होइन। एउटा गीत गरौँ भन्ने खाले कुरा हुँदा हुँदै एउटा गीत अर्को गीत अर्को गीत भन्दा भन्दै 5-6 वटा जस्तो गीत भएपछि चाहिँ ल हाम्रो एउटा एल्बमकै लागि हामी तयार गरौँ भनेर सोलो एउटा एल्बमको स्किम बनाएर चाहिँ हामीले स्टार्ट गरेको थियौँ।
खोजी प्रतिभाको मैले युट्युबमा हेरेँ तपाईँको नाम सर्च गरेर होइन, अनि गीतहरू पनि सुनेको छु मैले तपाईँको, र तपाईँ एकदम राम्रो गायक त हो होइन, त्यसमा कुनै शङ्का नै छैन।
हजुर
तर कहाँबाट आयो तपाईँलाई दिमाग चाहिँ? जस्तो अब कसैले ल सङ्गीत गर, दिपकजीले सङ्गीत गर भन्दैमा तपाईँ सङ्गीततिर होमिनु भएको हो कि, या तपाईँलाई अब यो पोइन्टबाट चाहिँ मैले पनि सङ्गीततर्फ पनि लाग्नुपर्छ, कम्पोज पनि गर्नुपर्छ भन्ने कसरी आयो यो मनमा चाहिँ?
होइन, वास्तविक कुरा भन्नुपर्दाखेरि चाहिँ कसरी यो फिल्डमा सर्भाइभ हुने भन्ने कुराले मलाई एकदमै धेरै चिन्तित बनाइरहेको थियो त्यो अवस्थामा, त्यो बेला।
ए ए हजुर हजुर, टिक्नको लागि।
हजुर, जुन बेला मैले सङ्गीत गर्नको लागि म हौसिएँ भनौँ न, त्यो बेला मलाई एकदमै बढी चिन्तित थिएँ म, किनभने गीतहरू पनि एकदमै कम बन्ने भइरहेको थियो। बनेका गीतहरू पनि चलेको चलेको आर्टिस्टहरूलाई मात्रै त्यो नाम जान्थ्यो होइन।
हजुर हजुर,
अब हामीलाई चाहिँ एकदमै अब मलाई भनौँ न, मलाई चाहिँ अलिकति रहल पहल टाइपको गीतहरू हुन्छन् कुनै पनि फिल्ममा, अनि छुटपुट गीतहरू, त्यस्तो गीतहरू पाउँथेँ म विशेष गरेर होइन।
छटपटी गीतहरू
अनि पछाडि पछाडि सबै मान्छेबाट अब एउटा सङ्गीतकारबाट एउटा गीतको अपेक्षा त गरिएको हुन्छ, तर कहिलेसम्म पर्खिने त होइन।
हो
अब 5 महिना 6 महिना वर्षौँ दिन, अनि एउटा गीतको लागि त्यति दिनसम्म पर्खिँदाखेरि म कसरी सर्भाइभ हुने त यो फिल्डमा, यो फिल्डबाट। यो फिल्डदेखि बाहेक अर्को ठाउँमा जाउँ न भन्दाखेरि पनि अब मन नजाने होइन।
हो
यत्रो वर्ष यो फिल्डमा काम गरिसकेको छु मैले, कसरी यो ठाउँमा टिकेर बस्ने होला भन्ने खाले एक प्रकारको मेरो मानसिकता चाहिँ आइरहेको थियो।
हजुर,
त्यसै टाइममा दिपक लिम्बू दाईले म कम्पोजिसनहरू पनि पहिल्यैदेखि गरिरहेको थिएँ। जतिखेर म स्टार्टमै यो फिल्डमा म प्रवेश गरेँ त्यतिखेर पनि म कम्पोजिसन गरिरहेको नै हुन्थेँ होइन, तर म कहिले पनि भन्दिनँ थिएँ सङ्गीतकारहरूलाई, म आफ्नो तरिकाले गर्दै राख्थेँ। पछाडि मैले दिपक लिम्बू दाईलाई मैले एउटा कम्पोजिसन गरेको छु, पूर्वेली भाकाको छ, सुन्नुहुन्छ भनेर भनेको, उहाँले चाहिँ सुन्छु खोइ सुनौ भनेर भन्नुभयो। मैले सुनाइदिएँ। सुनाएपछि उहाँलाई मन पर्यो। मन पर्ने बित्तिकै उहाँले मलाई 10,000 रुपियाँ पैसा, ल यो चाहिँ एउटा एडभान्स भयो तिमीलाई, यो गीत मलाई देऊ, म गर्छु भनेर भन्नुभयो। अनि मैले लगभग लगभग मेरो लाइफमा, मेरो जीवनमा सङ्गीतबाट कमाएको पैसा सबैभन्दा ठुलो राशि मैले त्यतिखेर प्राप्त गरेको 10,000 रुपियाँ। अनि हजुर एडभान्सको रूपमा यति धेरै म हौसिएँ कि, यति धेरै हौसिएँ कि यो यत्रो ठुलो पैसा पनि पाइँदो रहेछ जस्तो लागेको थियो।
एडभान्सको रूपमा।
नभए त मैले गाएर त्यत्रो एउटा रकम कहिले पनि पाएको थिइनँ होइन। 3500, 4000, 200, 2000, 2500 यस्तैहरू मात्रै पाउँथेँ होइन। कतिमा त पाउँदिनँ थिएँ, त्यत्तिकै पनि गएको छु मैले होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामी एउटा न्यू कमर, एउटा स्ट्रगल गर्ने मान्छेलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि मैले पनि के सम्झेँ भने म एउटा गायक त हुँ, मैले 65वटा जति चलचित्रमा गीत गाइसकेको छु होइन, लगभग लगभग मेरो 150-200वटा जति गीत छन्, मैले सबै जोडेर निकाल्ने हो भने म एउटा गायक हुँ, तर मैले कम्पोजिसन गर्दाखेरि के भोलि मलाई आक्षेप त लाग्दैन भन्ने खाले एक प्रकारको मनमा त्यो खाले पनि थियो कि अब गायक हुँदा हुँदै कहाँ सङ्गीतकारतिर लागेको भन्ने खाले एक प्रकारको।
डर।
अनि मैले यस्तो फेरि आफूले आफूले निर्णय गरेँ कि के डिसिजन गरेँ भने होइन, यो पनि मेरो एउटा ट्यालेन्ट हो होइन, मैले गीत गाउन सक्छु भने गीत बनाउन पनि त सक्छु होला नि, म ट्राई गर्छु भनेर चाहिँ म त्यो हिसाबले नै आफूले आफैलाई नै कन्फिडेन्टको साथ मैले अगाडि बढेको हो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यो अहिले सङ्गीत गर्न पुगेँ म।
हजुर। जस्तो दिपकजीसँग तपाईँले जुन काम गर्नुभयो अघि भन्नुभयो होइन, त्यो कुन गीत रहेको थियो, कुन गीतको कुरा गर्नुभयो?
हजुर, त्यो हाम्रो चिन्जान पहिलेको भन्ने पूर्वेली टाइपको एउटा गीत छ, त्यो गीत थियो।
हजुर। र तपाईँलाई बताइहालौँ, जुन मिलन अमात्य गीत हामीले सुरुवातमा सुन्यौँ अनि दिपक लिम्बूको श्रेय एल्बममा पनि उहाँको सोलो एकल शब्द र सङ्गीत रहेको छ। मिलनजीसँग कसरी टाइअप भयो, तपाईँको काम कसरी मिलेको थियो मिलन अमात्यसँग?
मिलनजीसँग मैले एउटा चलचित्रको काम गरिरहेको थिएँ त्यतिखेर। कसलाई बनाउने भन्दाखेरि अब फिमेल सिङ्गरमा चाहिँ मिलनजीको याद आयो मलाई, मिलनजीसँग पनि काम गरौँ भन्ने हिसाबले चलचित्रको लागि थियो त्यो।
त्यो चाहिँ चलचित्रको लागि थियो। हजुर।
अनि मैले मिलनजीलाई बोलाएँ, मिलनजीले पनि आएर गाइदिनु भयो, राम्रो गाइदिनु भयो। अनि सम्झे धेरै राम्रो गाइदिनु भयो तपाईँले भने, अनि उहाँले पनि thank you so much भन्नुभयो। उहाँले पनि त्यसको बदलामा तपाईँसँग के कस्तो छ रचनाहरू छ भने, कम्पोजिसनहरू छ भने यसो सुनाउन भनेर भन्नुभएको थियो। ठिक छ, हामी एक दिन भेटेर म सुनाउँछु भनेको थिएँ। अनि त्यस पछाडि केही दिन पछाडि भेटेर सुनाएँ, सबै सुनाउँदाखेरि यो शिरमा शिरबन्दी भन्ने गीत उहाँलाई एकदमै मन पर्यो होइन। शिरमा शिरबन्दी नाकमा फुली फरिया चौबन्दी लगाएको छैन भन्ने गीत चाहिँ उहाँलाई सुनाउँदा एकदम मन पर्यो उहाँलाई, यो गीत म गर्छु ल भनेर चाहिँ त्यो गीत भयो। त्यस पछाडि के सम्झ्यो मलाई भन्ने गीत पनि अत्यन्तै उहाँलाई मन पर्यो। त्यस पछाडि त्यो गीत पनि उहाँले रेकर्ड गर्नुभयो।
हो हजुर। र उहाँले त प्रमोसनल सङको रूपमा नै मिलन संजोग एल्बमको त्यो गीतहरूलाई अगाडि बढाउनु भएको थियो।
हजुर हजुर, एकदमै मिलन संजोगमा 1 नम्बर र 2 नम्बर गीतमै नम्बरमै परेको छ मेरो मलाई।
फरिया चौबन्दी अनि के सम्झ्यो त्यो गीत चाहिँ दिपकले पनि गाउनु भएको छ होइन, मेल भर्सनमा।
हजुर, त्यो दुईजनाले गाउनु, मेल भर्सनमा दिपक दाइले पनि गाउनु भएको छ त्यो
र हामी ब्रेकमा जान्छौँ र ब्रेक पछाडि एउटा गीत बजाउँछौँ हामी। तपाईँले दिनुभएको कुन चाहिँ गीत बजाउँछौँ भन्नुभयो अघि? पानी पिउने बानी भयो
पिउने बानी भयो यो। हजुर, यो चाहिँ मेरो आफ्नो एल्बम श्री के अरे रीतिबाट।
रीति। र यो एल्बमका गीतहरू रेडी भइसकेको हो तपाईँको?
हजुर, एकदम भइसकेका छन्।
यसलाई अब प्याकेजको रूपमा ल्याउन बाँकी छ।
यो प्याकेजको रूपमा ल्याउनु बाँकी छ, तर यो गीत जुन अहिले बज्ने गीत यो पिउने बानी भयो भन्नेको चाहिँ भिडियो पनि भएर अहिले युट्युबमा पनि मजाले हेर्न सकिन्छ।
ए, यो कस्तो सन्दर्भमा लेखिएको, कस्तो सन्दर्भमा बनाइएको गीत हो पिउने बानी भन्नाले, अलिकति बताउनुहोस् त।
पिउने बानी भयो भन्दाखेरि अब अलिकति वाइल्ड टाइपको गीत हो यो होइन। एउटा कुनै पनि एउटा केटाले केटीलाई जुन इमेजिङ गर्छ होइन, त्यो केटीले चाहिँ अलिकति बाल दिएको टाइपको होइन, केटाले चाहिँ अनि त्यो त्यस्तै सन्दर्भमा छ, अलिकति केटीलाई बढी फोकस गरेको छ यसमा,
हजुर। केटाले चाहिँ बढी वास्ता गरेर चाहिँ केटीले दिन्न।
नदिएको टाइपको होइन, हो त्यो टाइपको एउटा।
ओके, भिडियो पनि रमाइलो छ होला त्यसो भए।
यसमा अलिक थोरै हल्का कमेडी टाइपको भिडियो छ।
ओके, हामी ब्रेकतर्फ जान्छौँ र आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, गीतकार उत्तम जङ लिम्बू र उहाँको सङ्गीतमा नेपालकै चर्चित गायक दिपक लिम्बू, गायिका मिलन अमात्य अन्य धेरैजनाले गाउनुभएको छ। तर उहाँकै स्वरमा पनि हामी एउटा गीत सुनाउँछौँ। उहाँले लगभग 150 भन्दा बढी विभिन्न चलचित्र अनि आधुनिक गीतहरू गरी स्वर दिइसक्नु भएको छ र अहिले बिल्कुलै नयाँ गीत हामी सुनाउँछौँ, तर ब्रेक पछाडि सिधै हामी गीतमा आउनेछौँ अनि त्यस पछाडि अन्य विषयवस्तु लिएर हामी आउनेछौँ। सुन्दै हुनुहुन्छ कार्यक्रम म्युजिक लाउन्ज।
मार्यौ नि निर्माया मुटुको माझमा हानेर तिमीले तीर, जिन्दगीभरि जाति नहुने बस्यो यो मनमा पीर। मार्यौ नि निर्माया मुटुको माझमा हानेर तिमीले तीर, जिन्दगीभरि जाति नहुने बस्यो यो मनमा पीर। अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो।
हेराइमा यो मन अल्झियो, अनायासै मुटुमा पनि आगो सल्कियो। लजालु त्यो हेराइमा यो मन अल्झियो, अनायासै मुटुमा पनि आगो सल्कियो। पार्यौ नि निर्माया यो मनलाई मायाको जालमा, डुबाइदियौ यो जिन्दगानी आँसुको तालमा। पार्यौ नि निर्माया यो मनलाई मायाको जालमा, डुबाइदियौ यो जिन्दगानी आँसुको तालमा। अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो। एकोहोरो मनले माया पाउन सकिन, दुई आत्माको मिलन भए केहीले छेकिन्न। एकोहोरो मनले माया पाउन सकिन, दुई आत्माको मिलन भए केहीले छेकिन्न। गुनासो छैन यो मनभित्र छोडेर गए नि, मस्तीमै जिउँछु यो जिन्दगानी म एक्लै भए नि। गुनासो छैन यो मनभित्र छोडेर गए नि, मस्तीमै जिउँछु यो जिन्दगानी म एक्लै भए नि। अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो, अनि अलि पिउने बानी भो, मस्तीमा जिउने बानी भो।
अलिअलि पिउने बानी भयो। भर्खर एकदमै नयाँ गीत सुन्नुभयो तपाईँले, नयाँ नै हो र युट्युबमा चाहिँ यसको भिडियो आइसकेको छ र यो गीतका गायक, सङ्गीतकार, गीतकार उत्तम जङ लिम्बू रहेका छन् र उत्तम जङ लिम्बू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। र उत्तमजी, जस्तो अहिले चाहिँ अब कस्तो भइरहेछ त? तपाईँले अघि भन्नुभयो सर्भाइभ हुने कुरा गर्नुभयो नेपाली साङ्गीतिक क्षेत्रमा लागे पछाडि। अब हुन त धेरै कलाकारहरूको, धेरै गायकहरूको, धेरै गायिकाहरूको जुन स्थिति राम्रो छ अहिले पछिल्लो समयमा, तपाईँले जुन तरिकाले काम गर्दै हुनुहुन्छ अहिले चाहिँ कतिको प्रोजेक्टहरू कति आउँदैछ त?
त्यतिखेर चाहिँ लाग्थ्यो मलाई कसरी सर्भाइभ हुने भन्ने होइन, तर अब अहिले काम गरेर यहाँसम्म आएपछि अब चाहिँ मलाई कस्तो लाग्न थालेको छ भने सर्भाइभ त हुँदो रहेछ, तर आफूले क्वालिटी चाहिँ दिनु पर्दो रहेछ। क्वालिटी बिना चाहिँ कहीँ पनि सर्भाइभ हुन सकिँदैन रहेछ भन्ने कुरा मलाई लाग्छ, जुनै क्षेत्रमा पनि होइन।
जुनै क्षेत्रमा पनि
त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले एकदमै राम्रो काम गऱ्यो भने जुनै ठाउँमा पनि हामी सर्भाइभ हुन सक्दो रहेछौँ। त्यतिखेर चाहिँ म चाहिँ एकदम बिना सिधैमै चिन्तित फ्रस्ट्रेट भएर रहेछु होइन।
फर्स्ट
तर अहिले चाहिँ मलाई आएर कस्तो लाग्छ भने राम्रो काम गरेपछि जहीँ पनि स्थान पाइँदो रहेछ भन्ने लाग्छ। तर मैले राम्रो काम गरेको छु भन्ने चाहिँ होइन, तर पनि कोसिस गरेको छु, एकदमै धेरै कोसिस गरेको छु, एकदमै एकदमै राम्रो गर्ने कोसिस गरेको छु।
राम्रो गर्ने कोसिस जहिले पनि जारी रहन्छ।
सायद त्यो मेहनतकै सायद फल होला यो। हजुरले निकै मजाले भन्नुभएको छ होइन, यस्तो चर्चित चर्चित गायक गायिकाहरूको तपाईँले कम्पोज गर्नुभएको छ भनेर सायद मेरो यो मेहनतको कारणले नै उहाँहरूले पनि मलाई पत्याउनु भयो होला जस्तो लाग्छ।
सायद त्यही भएर होला तपाईँ अब निकट भविष्यमा कार्यक्रममा जाँदै हुनुहुन्छ बाहिर, कता जाँदै हुनुहुन्छ?
म मलेसिया जाँदैछु।
मलेसिया जाँदै हुनुहुन्छ धेरै चर्चित अन्य कलाकारहरूको साथमा होइन?
हजुर,
तपाईँ त्यहाँ त फ्रीमा जाने कुरा त भएन होइन?
अब थोर बहुत
भने पछाडि उत्तमजङ लिम्बूको अहिले बिस्तारै अब राम्रो दिनको भनौँ न पर्खाइ त नभनौँ, राम्रो दिन सुरुवात भइसकेको छ।
होस् भन्ने लाग्छ मलाई पनि।
तर अब कस्तो हुन्छ भने 66 सालदेखि तपाईँ औपचारिक रूपमा लाग्नुभयो होइन, अनि त्यो बिचमा धेरै स्ट्रगल गरेँ भन्नुभयो, त्यसले गर्दाखेरि कम्पोजतिर लाग्यो भन्नुभयो। तर यो तिनवटै विधामा जस्तो गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ, एकैपटक लाग्दाखेरि त क्वालिटी अलिकति खस्किन्छ भन्ने धेरैको भनाइ छ नि त, के भन्छ तपाईँको अनुभवले यस कुरामा?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब चारपट्टि लाग्यो भने क्वालिटी यता पनि हुन्न उता पनि हुन्न भन्ने खाले एउटा त्यो पनि कुरो सही नै हो होइन। तर मलाई लाग्छ जहाँसम्म यो एउटा हाम्रो एउटा गीत सङ्गीतभित्रको काम हो, यसमा चाहिँ त्यस्तो खाले ह्याम्पर पर्छ जस्तो लाग्दैन मलाई होइन। अब चलचित्रतिर पनि लाग्ने सङ्गीततिर पनि लाग्दाखेरि चाहिँ अब उताको र यताको त्यो कन्सन्ट्रेसन मिल्दैन, नमिलेको कारणले गर्दाखेरि पनि त्यो विधा नमिलेको कारणले गर्दाखेरि पनि अलिकति क्वालिटी कहीँ कहीँ खस्किन सक्छ। अब यो भनेको त झन् साह्रै धेरै फोक्तची हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने एउटा गीत कम्पोजिसन गर्दाखेरि त्यसको मेलोडीमा पनि त्यत्तिकै ध्यान भइरहेको हुन्छ, गायकीमा पनि त्यत्तिकै त्यसको ध्यान भइरहेको हुन्छ, शब्दमा पनि त्यत्तिकै, शब्द छनौटमा पनि त्यत्तिकै धेरै उसको त्यो ध्यान गइरहेको हुन्छ। मलाई त्यही लाग्छ कि झन् यो विधामा चाहिँ यो तिनवटा कुरा जुन छ, यो तिनवटा कुराको सङ्गम यदि गर्न सकियो भने चाहिँ झनै धेरै यसमा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ।
ट्यालेन्ट चाहिँ बिल्डअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ।
तपाईँको अनुभूतिले चाहिँ त्यही बताउँछ।
हजुर, मेरो लागि मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो त देखिएको पनि छ होइन। अब मिलन अमात्यको गीतमा लेख्नुभयो, सङ्गीत पनि भर्नुभयो होइन, सबै राम्रो थियो।
हजुर,
र तपाईँ एउटा रियालिटी सोबाट आउने कोसिस गर्नुभयो, आउनु पनि भयो होइन। यस्ता रियालिटी सोहरूले चाहिँ कतिको मान्छेलाई हेल्प गर्दो रहेछ, के भन्नुहुन्छ यसमा?
रियालिटी सोले एउटा के भने त्यसलाई एउटा
प्लेटफर्म चाहिँ दिन्छ?
प्लेटफर्म चाहिँ दिन्छ होइन। अब एउटा यत्तिकै बसेको एउटा माटोलाई चाहिँ होइन, माटोलाई मजाले एउटा आकार चाहिँ दिने काम गर्छ रियालिटी सोले।
हजुर। आकार।
तर त्यसलाई चाहिँ कस्तो खाले कलरले फुल गर्ने हो भन्ने कुरो चाहिँ आफैमा भर पर्दो रहेछ, मलाई त्यस्तो लाग्यो।
ए अब त्यसमा कस्तो कलर लाउँदै हुनुहुन्छ तपाईँ?
अब खै जहाँसम्म मलाई लाग्छ सुहाउँदो कलर लगाउने मेरो कोसिस मेरो जारी छ।
ओके, रमाइलो कुराकानी चाहिँ भइरहेछ उत्तमजङ लिम्बूसँग, जो सङ्गीतकारको रूपमा परिचित हुनुहुन्छ, गायक अनि गीतकार पनि हुनुहुन्छ उहाँ। र धेरै नेपाली चलचित्रहरू जस्तो मेलिना राईको गीत पनि हामीले यो कुरा गर्न छुट्यायौँ। मेलिना राईको स्वर छ तपाईँको सङ्गीतमा होइन?
हजुर हजुर,
कुन कुन गीतहरू रहेका छन्?
मेलिना राईले त मेरो फिल्मका गीतहरू पनि धेरै गाइसक्नु भएको छ होइन। अनि उहाँको आफ्नै एउटा एल्बम मेलिना भन्ने एल्बमबाट पनि एउटा छ मेरो, जुनलाई चाहिँ उहाँले भिडियो पनि गरिसक्नु भएको छ।
हजुर।
लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई म त तिम्रै मनमा फुलौँ, म त तिमीसँगै झुलौँ भन्ने एउटा गीत छ होइन।
ओके,
त्यो गीत चाहिँ मैले उहाँलाई गरिदिएको त मेरो शब्द सङ्गीतै हो।
हजुर।
त्यसको चाहिँ मजाले त्यसलाई पनि युट्युबमा मजाले हेर्न सकिन्छ।
ओके, र हामीसँग हुनुहुन्छ उत्तमजङ लिम्बू। अहिले हामी ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि अन्य बाँकी विषयवस्तुहरू लिएर आउनेछौँ। सुन्दै हुनुहुन्छ कार्यक्रम म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा।
किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन। किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन।
ओके, कार्यक्रम म्युजिक लाउन्ज सुन्दै हुनुहुन्छ र गीत सुन्नुभयो तपाईँले भर्खरै ब्रेक पछाडि किन जाली माया गायक दीपक लिम्बूको एल्बम श्रेयमा समेटिएको गीत थियो यो। र यो गीतका सङ्गीतकार गीतकार उत्तमजङ लिम्बू हुनुहुन्छ र उहाँ नै आज हामीसँग हुनुहुन्छ स्टुडियोमा र ब्याकग्राउन्डमा गीत बजी पनि रहेछ। उत्तमजी, जस्तो होल सोलो एल्बमको लागि चाहिँ कसरी कुरा भएको थियो दिपकजीसँग तपाईँको?
दिपक दाईसँग मेरो पहिला हाम्रो चाहिँ स्किम चाहिँ सोलो गर्ने चाहिँ थिएन, किनभने एउटा गीत सुनाएँ, दोस्रो गीत सुनेपछि दुईवटा गीत तिनवटा गीत जति मन परेपछि चाहिँ अब केही गीतहरू थपेर एउटा सोलो नै गरौँ भन्ने पछि मात्रै त्यसको हामीले स्किम बनाएको थियौँ।
हजुर।
अगाडि चाहिँ हामीले एउटा दुईवटा गरौँ न भन्ने हिसाबले नै गरेको थियौँ।
अनि जब सोलो एल्बम तयार भयो, तपाईँले एउटा कार्यक्रम राखेर विमोचन पनि गर्नुभयो होइन।
हजुर
र गीतहरू हामीलाई त राम्रो लाग्यो, तर व्यक्तिगत रूपमा तपाईँहरूसम्म आइपुग्दा कस्तो रेस्पोन्स आयो, तपाईँको कामको कस्तो आयो प्रतिक्रिया?
हजुर। मलाई सबैभन्दा ठुलो डर थियो, किनभने शब्द सङ्गीतै मेरो थियो होइन। मैले त्यो एकदमै धेरै रिस्क लिएरै काम गरेको थिएँ। मैले मात्रै नभएर दिपक दाईले पनि एकदमै रिस्क लिनुभएको थियो, किनभने एउटा नयाँ मान्छेलाई विश्वास गर्नुभएको थियो, किनभने उहाँ त एकदमै ठुलो ठुलो विशिष्ट सङ्गीतकारहरूसँग उहाँले त काम गरिसकेको मान्छे होइन, जस्तै महेश खड्का, सुरेश अधिकारी, बसन्त सापकोटा दाईहरूसँग उहाँले पहिला नै काम गरिसक्नु भएको थियो।
हो हो
फेरि एकदमै उहाँहरूको चाहिँ सबैभन्दा प्रिय गायकमा पर्नुहुन्थ्यो उहाँ।
हो।
तर पछि आएर त्यस्तो व्यक्तिले चाहिँ अब मसँग काम गर्ने निर्णय गर्नुभयो, ल हामी यसरी गरौँ भन्ने खाले कुरा गर्नुभयो। अनि मैले पनि यो कुरा सोधेको थिएँ, दाइ तपाईँलाई रिस्क हुन्न भोलि पर्सि भन्ने कुरा गर्दाखेरि, तर दाइमा एक प्रकारको कन्फिडेन्स चाहिँ देखेँ मैले। तर किन देखेँ भन्दाखेरि लास्टमा उहाँले चाहिँ मेरो मेहनत होइन, मेरो जुन एउटा कम्पोजिसन सुने पछाडि चाहिँ उहाँ आफैमा उहाँले डिसिजन लिइसक्नु भएको रहेछ कि यो भाइसँग चाहिँ मैले गर्दाखेरि यो गीतहरू गर्दाखेरि ठिकै हुन्छ भनेर। अनि त्यही भएर चाहिँ उहाँले के भन्नुभयो भने, भाइ मलाई त्यो कुराको चिन्ता छैन, तर जे हुन्छ हाम्रो क्रिएसन राम्रो गरौँ र तिमीमा त्यो कुरो मैले देखेको छु, जुन कुरो तिमी निकाल्न सक्छौ गरौँ भनेर चाहिँ उहाँले नै मलाई आँट दिनुभयो। ठिक छ ल त्यसो गरौँ भन्ने हिसाबले चाहिँ अब ठिकै त्यतिखेर गायकमा अलिकति तल तल चलिरहेको बेलामा होइन, मेरो एउटा टाइम पनि थियो भनौँ न, राम्रो टाइम पनि थियो। त्यही टाइमलाई चाहिँ हामीले युटिलाइज गऱ्यौँ, जसको अहिले प्रतिफल एउटा श्रेय भन्ने आइसकेको छ होइन। र त्यहाँका गीतहरू यो किन जाली माया भयो होइन, के सम्झ्यौ मलाई, अनि हाम्रो चिन्जान पहिलेको, अनि म रङ्ग हुँ तिमी रङ्गोली गीतहरू छन्।
के सम्झ्यौ? हजुर,
प्रायः जतिले सुन्नुभयो, सुपर डुपर त नहोला, तर जतिले सुन्नुभयो एकदमै राम्रो फिडब्याक आएको छ, धेरै मान्छेले मन पराइदिनु भएको छ।
राम्रो भन्नुभएको छ। र एकदमै राम्रो, हामीलाई पनि एकदमै राम्रो लागेको छ। धेरै पटक बजायौँ हामीले यो गीत, जस्तै मिलनजीको गीत हामीले धेरै बजायौँ, तपाईँले सङ्गीत भर्नुभएको, दिपकजीको बजायौँ, तपाईँको आफ्नै पनि होइन।
हजुर, कञ्चनजीको पनि बज्यो एकदमै धेरै होइन।
र अब हो, अब अपकमिङ प्रोजेक्टहरू, कामहरू के कस्तो भइरहेछन् छोटकरीमा बताउनुहोस्।
अहिले म काम गरिरहेको छु चलचित्र निम्तो भन्नेको काममा छु अहिले म, म्युजिकको काम भइरहेछ, दुईवटा गीत रेडी भइसकेको छ, दुईवटा गीत अब रेकर्डिङ गर्न बाँकी छ होइन। दिपक लिम्बू दाईले गाउँदै हुनुहुन्छ, मिलन अमात्यजीले गाउँदै हुनुहुन्छ त्यो गीतहरू चाहिँ। अनि अब त्यो गीतहरू पनि रेडी हुँदैछ। त्यस पछाडि चाहिँ मेरो आफ्नै एल्बमको लागि पनि काम गरिरहेको छु फेरि होइन, नेक्स्ट अर्को एल्बम। अनि प्लस मैले अन्य गायक गायिकाहरूको गीतहरू गरिरहेको छु अहिले, मलेसिया, कतार होइन, विभिन्न मुलुकबाट एकदमै धेरै गीत सङ्गीतलाई माया गर्ने साथीहरूको एकदमै धेरै आइरहेको छ भनौँ न अफर होइन, उहाँहरूको काम गर्न पाइरहेको छु, गरिरहेको छु।
डिमान्ड आइरहेछ।
अनि र अब अहिले त्यति हो, विशेष गरेर चलचित्रहरूको काम गरिरहेको छु।
हजुर, अब तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, तपाईँले निरन्तर रूपमा सफलता प्राप्त गर्दै जानुहोस् होइन। र केही बाँकी भन्न रहेका कुराहरू छन् भने प्लिज भन्न सक्नुहुन्छ हाम्रो श्रोता दर्शकको लागि।
अब बाँकी त के भन्नु र, सबै लगभग एक घन्टा जति भयो हामी बोलेको होइन। अब के हुनु र, अब खासै त्यति धेरै छैन मैले भन्नुपर्ने कुरा, तर विशेष गरेर अब नेपाली गीत सङ्गीतलाई दर्शक श्रोताहरूले एकदम राम्रो तरिकाले अहिले रुचाइदिइराख्नु भएको छ र यो माया होइन, मलाई लाग्छ कि केही वर्ष अगाडिसम्म नेपाली गीतहरू त्यति धेरै मान्छेले रुचाउँदैनथिए, त्यति धेरै सुन्न मान्दैनथिए, तर अहिले नेपाली गीतहरू एकदमै धेरै मन पराइराख्नु भएको छ र यो माया सधैँभरि रहिरहोस्, यो माया अझ धेरै बढ्दै बढ्दै जाओस्, निरन्तर जाओस् र यो फिल्डमा लागेर यही माया पाउनलाई धेरै धेरै काम गर्ने हौसला मिलोस् भन्ने नै भनाइ म राख्न चाहन्छु।
र उत्तमजी, आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद तपाईँलाई।
Thank you so much Maheshji, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो उत्तम जङ लिम्बू, गायक, सङ्गीतकार, गीतकार। र उहाँको बारेमा आज हामीले धेरै चर्चा परिचर्चा गर्ने कोसिस गर्यौँ, कम भयो होला, तर अन्य कार्यक्रममा हामी गर्नेछौँ फेरि पनि। र ब्याकग्राउन्डमा गीत सुनिसक्नुभयो कञ्चन थलङको, र यो गीतमा पनि उहाँको सङ्गीत छ भने शब्द कृष्ण थाम्देनको रहेको छ। भोलि भेट हुनेछ तपाईँ र मेरो बिहान 10 बजी अनि दिउँसो 1 बजी पनि। लक्ष्मी दाईलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद कार्यक्रम सुनिदिनु भएकोमा। म यसलाई बिदा दिनुहोस्, नमस्ते।
आऊ प्रिय मेरो जीवनमा मसँग माया साट्न, हो आऊ।
प्रिय मेरो जीवनमा मसँग माया साट्न, दिल खोली तिमीसँग, दिल खोली तिमीसँग, मलाई मन छ जुनी काट्न। आऊ प्रिय मेरो जीवनमा मसँग माया साट्न। तिमी मेरो मुटु बनिदेऊ, म धड्कन बनिदेऊला। तिमी मेरो मुटु बनिदेऊ, म धड्कन बनिदेऊला। विश्वास गरी हेर न, विश्वास गरी हेर न, सहारा बनिदेऊला। आऊ प्रिय मेरो जीवनमा मसँग माया साट्न।